प्रमुख बसन्त बहादुर रावलज्यू, यो गाउँघर क्लिनिक तथा नसर्ने रोग व्यवस्थापन कार्यक्रमका अध्यक्ष वडा नम्बर 5 का वडा अध्यक्ष श्री टङ्कबहादुर साउदज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिद्वय जिल्ला आयुर्वेदिक कार्यालयका प्रमुख हाकिम साहब, यो टोलीमा आउनुभएका स्वास्थ्यकर्मी डाक्टर साहब लगायत आयुर्वेदिक कार्यालयका प्रतिनिधिज्यू, रेडियो बान्नीगढीका कार्यकारी निर्देशक धनराज साउदज्यू, अन्य मेरा आदरणीय दाजुभाइ, इष्टमित्र, दिदीबहिनी सबैमा बान्नीगढी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज एउटा खुसीको क्षण। म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जसरी तपाईँहरूले अहोरात्र खटेर हामीलाई बान्नीगढी गाउँपालिकाको स्थानीय तह सरकारको बागडोर सम्हाल्ने जुन जिम्मेवारी पुरा गर्नुभएको छ, अबको जिम्मेवारी हाम्रो, तपाईँहरूको जिम्मेवारी 5 वर्षलाई पुरा भएको छ, हाम्रो जिम्मेवारी छ। अब म निर्वाचित भइसके, बान्नीगढी गाउँपालिका प्रमुखमा निर्वाचित भइसकेपछि मैले आठौँ गाउँ सभामा बान्नीगढी गाउँपालिकाको नीति तथा कार्यक्रम हामीले तय गरेका थियौँ, बनाएका थियौँ र उक्त नीति तथा कार्यक्रममा के लेखेको थियौँ भने, बान्नीगढी गाउँपालिकामा एउटा आयुर्वेदिक शाखा कार्यालयको स्थापना गर्नका लागि पहल गरिनेछ र साथसाथै शान्ति सुरक्षाको दृष्टिकोणले दर्नामा अस्थायी प्रहरी चौकी र बान्नीगढी गाउँपालिकाको जयगढमा रहेको प्रहरी चौकीको स्तर वृद्धिका लागि सम्बन्धित मन्त्रालय, सम्बन्धित विभागमा पहल कदम गरिनेछ भन्ने मैले नीति तथा कार्यक्रममा घोषणा गरेको थिएँ। सोही मुताबिक मैले जिल्लामा गइरहँदा, सधैँभरि जिल्लामा जाँदै गर्दा म आयुर्वेदिक कार्यालयमा नियमित जाने र मैले मेरो सरकारको नीति तथा कार्यक्रममा, गाउँपालिका नीति तथा कार्यक्रममा पनि मैले समावेश गरेको छु। बान्नीगढी गाउँपालिकाले गर्नुपर्ने सहयोग हामी गर्छौँ। कम्तीमा त्यहाँको जनतालाई आयुर्वेदिक कार्यालयको स्थापना गरी यहाँहरू पनि सेवा दिनु पर्यो भनेर मैले धेरैचोटि आग्रह गरेँ र फलस्वरूप आज उहाँको यो आर्थिक वर्षमा कार्यालय स्थापना गर्ने प्राविधिक समस्या हुँदाहुँदै पनि विशेष गरी हाम्रो पहलमा, हाम्रो अनुरोधमा उहाँले यो गाउँघर क्लिनिक स्वास्थ्य व्यवस्थापन कार्यक्रम, नसर्ने रोग व्यवस्थापन कार्यक्रमको नामबाट बान्नीगढी गाउँपालिकाबाटै एउटा सेवा दिने खालको जुन चाहिँ उहाँले पनि कार्ययोजना तयार गर्नुभयो। सर्वप्रथम बान्नीगढी गाउँपालिकाको तर्फबाट यो आयुर्वेदिक जिल्ला स्वास्थ्य कार्यालयलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा उद्देश्य पुरा भएको छ। यहाँहरूलाई लाग्न सक्छ यो पोस्टर टाँस्यो, कतै यो चाहिँ सञ्चालनमा आउने हो कि होइन भन्ने लाग्न सक्छ। यो नियमित सेवा रहन्छ। महिनाको दुईचोटि उहाँहरूले उहाँको कार्यालयबाट कर्मचारी आएर यहाँको जनतालाई आयुर्वेदिक औषधि वितरण गर्नुहुनेछ। त्यो चाहिँ कुन महिनाको 2 दिन, कुन दिन चाहिँ तय गर्ने उहाँहरूले यहाँको जनतासँग समन्वय गरेर उहाँहरूले गर्नुहुन्छ, गाउँपालिकासँग समन्वय गरेर। अब यसलाई आर्थिक वर्ष 80-81बाट उहाँहरूले पनि सम्बन्धित मन्त्रालय, सम्बन्धित आयुर्वेदिक विभागमा खटिराख्नु भएको छ। उहाँले गरेका कुराहरू मलाई पनि उहाँले सेयर गर्नुहुन्छ। अध्यक्षज्यू, तपाईँको बान्नीगढीमा नियमित सेवा सञ्चालन गर्नका लागि कार्यालय स्थायी रूपमा चाहिँ व्यवस्थापन गर्नका निमित्त मैले फलानु मन्त्रालयमा, फलानु विभागमा यसरी पत्राचार गरेको छु, म त्यहाँ पुगेको छु भनेर चाहिँ उहाँले फोनबाट मलाई जानकारी गर्नुहुन्थ्यो। र आज यो अब यसपछि हामी आर्थिक वर्ष 80-81 को असोज महिनातिर नागरिक आरोग्य केन्द्रको रूपमा हामी स्थापना गर्नेछौँ र यहाँ कर्मचारी व्यवस्थापन हुनेछन्। कर्मचारी उहाँहरूले आफै आफू चाहिँ प्राविधिक दृष्टिकोणबाट प्राविधिक ढङ्गले उहाँले व्यवस्थापन गर्नुहुनेछ। त साथसाथै मैले के यो बान्नीगढी गाउँपालिकाको कुन कार्यालयमा राख्ने उहाँले मलाई भन्नुभएको थियो, कुन ठाउँ राख्ने त, कुन स्थानमा राख्ने, तपाईँ एउटा स्थान चाहिँ हामीलाई भनिदिनु पऱ्यो भन्दै गर्दा मैले बान्नीगढी गाउँपालिकामा विगत लामो समयदेखि यो एउटा सुविधा सम्पन्न चाहिँ हस्पिटल बनेको, यो व्यवस्थित रूपले सञ्चालनमा स्वास्थ्यकर्मीको अभावले सञ्चालनमा नआएको र अलिकति पछाडि परेको समुदाय पनि, त्यसो भएको हुनाले बिरखुम बजारमा हाम्रो यो चाहिँ स्वास्थ्य चौकी यो अस्पताल बनेको छ, त्यहाँबाट चाहिँ सेवा दिँदा असाध्यै राम्रो हुन्छ भन्ने हिसाबले मैले यो कालिकालाई रोजेको हुँ र यही अस्पताललाई सिफारिस गरेर आज यहाँ चाहिँ स्थापना भएको छ। तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, बान्नीगढी गाउँपालिकाको तर्फबाट कुनै किसिमको यस्तो स्वास्थ्य व्यवस्थापनका लागि चाहे औषधि व्यवस्थापनका लागि कुनै किसिमको मैले कमी राख्ने छैन। यही अहिले यहीँबाट म घोषणा गर्न चाहन्छु। फेरि पनि आर्थिक वर्ष 80-81मा हामी प्राविधिक सहयोग स्वास्थ्य व्यवस्थापनका लागि म चाहिँ हामी बजेटको व्यवस्थापन गर्नेछौँ। यसलाई अझै व्यवस्थित गर्नका लागि अझै यहाँको जनताले नियमित सेवा पाउनका लागि हाम्रो सम्बन्धित चाहिँ जिल्ला आयुर्वेदिक कार्यालयका सम्पूर्ण चाहिँ कर्मचारी सरहरूले पनि अहोरात्र खट्नुहुनेछ भन्ने आशा लिएको छु। र साथै यहाँहरूले हाम्रो आदरणीय दाजुभाइ, यहाँका सेवाग्राही दाजुभाइ, इष्टमित्र दाजुभाइले यो कार्यालयलाई यहाँ आउने कर्मचारीलाई मानवीय रूपले पनि सामाजिक रूपले पनि विभिन्न किसिमले यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। हामीले खुसी हुनुपर्छ। अब कार्यपालिकामा लैजाने हो भने अब हामीले चाहिँ कार्यालय स्थापना कहाँ गर्ने भने जयगढमै गर्नु पर्यो भन्ने अधिकांश साथीहरूको तपाईँलाई जयगढमा गर्दा चाहिँ हामीले घरको भाडा तिर्नुपर्ने हुन्छ। साथसाथै अनि जयगढ बजारमा चाहिँ पाउने बजारको वातावरण पनि त्यति चाहिँ अलिकति हामीले प्रभावकारी व्यवस्थित गर्न नसकेको अवस्था पनि छ। किनभने हाम्रो यो स्वास्थ्य चाहिँ अस्पताल पनि विद्युत रूपमा पहिला निर्माण भएको, यसले चाहिँ यो हामीले सञ्चालन त्यति राम्रो सञ्चालन नगरिसकेको, स्वास्थ्य चौकीको रूपमा मात्र स्थापित, अन्य हाम्रा कार्यक्रमहरू नभएको हुनाले यहाँबाट शिविर, ठुलो शिविर सञ्चालन गर्नु सजिलो हुने अनि यहाँ ठाउँ पनि पर्याप्त भएको, खानेपानी शौचालयको पनि व्यवस्था भएको र बाटोमा पनि परेको हुनाले मैले चाहिँ उहाँहरूलाई आग्रह गरेर मैले यो बिरखुम बजारको हाम्रो अस्पताललाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने हिसाबले मैले उहाँलाई गरेको हुँ। र बाँकी तपाईँहरूको बिचमा पनि भोलि भविष्यका दिनहरूमा यस्ता नयाँ नयाँ कार्यक्रमहरू सरकारले आफ्नो नीति तथा कार्यक्रममा राखेका कार्यक्रमहरूलाई पुरा गर्नका लागि हामी अहोरात्र खटिरहेका छौँ, खट्ने पनि छौँ। तपाईँहरूको साथ र सहयोगको एकदम चाहिँ आशा अपेक्षा गरेको छु। भविष्यका दिनमा जसरी योभन्दा अगाडि तपाईँहरूले सहयोग गर्नुभएको छ, निकट भविष्यमा पनि यही सहयोगलाई निरन्तरता दिनुहुनेछ भन्ने आशा अपेक्षाका साथ यो कार्यक्रम, यो चाहिँ गाउँघर क्लिनिक तथा नसर्ने रोग व्यवस्थापन कार्यक्रमले पूर्ण रूप ल्याओस् र भन्ने शुभकामनाका साथ मेरो आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद सबैलाई।